पोखरा विमानस्थलमा लुटतन्त्रको उडान, राष्ट्रिय गौरवको खोलभित्र 46 करोड कुम्ल्याउने भीआईपी लुटेराहरू कठघरामा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नाममा राज्यको सम्पत्तिमाथि योजनाबद्ध लुट मचाइएको तथ्य बाहिरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा दायर गरेको दोस्रो मुद्दाले कर्मचारी तन्त्रको उपल्लो तहदेखि प्राविधिक टोलीसम्मको मिलोमतोमा 46 करोड रुपैयाँभन्दा बढीको आर्थिक अपराध भएको पुष्टि गरेको छ। यस पटकको मुद्दा मुख्यतः राजस्व छुट र कर छलीमा केन्द्रित छ। विमानस्थल निर्माणका क्रममा ठेकेदार कम्पनीलाई कानुन विपरीत राजस्व छुट दिएर राज्यलाई 46 करोड 15 लाख 84 हजार 434 रुपैयाँ प्रत्यक्ष नोक्सानी पुर्याइएको छ। यो कुनै प्राविधिक गल्ती नभई राज्यको ढुकुटी सिद्ध्याउने नियतले गरिएको नीतिगत र आर्थिक अपराध हो। भ्रष्टाचारको यो श्रृङ्खलामा मन्त्रालयका सचिवदेखि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसम्मको संलग्नता हुनुले नेपालको प्रशासनिक संयन्त्र कतिसम्म भ्रष्ट र जवाबदेहीहीन छ भन्ने देखाउँछ। तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी, पूर्व महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेल जस्ता निर्णायक तहमा रहेका व्यक्तिहरू नै यो घोटालाका मुख्य मतियार देखिएका छन्। जसले कानुनको रक्षा गर्नुपर्ने थियो, उनीहरू नै राज्यको सम्पत्ति दोहन गर्न सक्रिय रहेको अख्तियारको अभियोग पत्रले स्पष्ट पारेको छ। आयोजनाका तत्कालीन निर्देशकहरू प्रदीप अधिकारी र बाबुराम पौडेल लगायतका 21 जना कर्मचारी र दुईवटा कम्पनीको मिलोमतोमा सरकारी कोषको दुरुपयोग गरेका हुन्। लेखा अधिकृतदेखि उपप्रबन्धकसम्मको यो ठूलो सञ्जालले फाइल अगाडि बढाउँदा र भुक्तानी गर्दा राष्ट्रिय हितलाई पूर्णतः बेवास्ता गरेको देखिन्छ। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै अनुसन्धान बाँकी रहेको बताइएको थियो। अहिलेको दोस्रो मुद्दाले यो आयोजनामा कति धेरै पात्रहरूमा भ्रष्टाचार भएको छ। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै अनुसन्धान बाँकी रहेको बताएको थियो। अहिलेको दोस्रो मुद्दाले यो आयोजनामा कति धेरै पत्रहरूमा भ्रष्टाचार भएको छ भन्ने पुष्टि गर्छ। 46 करोडको बिगो माग दाबी गरिएको यो मुद्दाले विकास निर्माणका नाममा हुने कमिसन संयन्त्र र राजस्व हिनामिनाको डर लाग्दो चित्र प्रस्तुत गरेको छ। विमानस्थल निर्माणमा भएको यो आर्थिक अपराध केवल पैसाको दुरुपयोग मात्र होइन, यो आम नेपाली नागरिकको करमाथिको विश्वासघात हो। राज्यका उच्च ओहदामा बसेर पद र शक्तिको दुरुपयोग गर्ने यी 21 जना प्रतिवादीहरूलाई कानुनको अधिकतम दायरामा ल्याएर कडा कारवाही हुनुपर्छ, नत्र राष्ट्रिय गौरवका आयोजनाहरू भ्रष्टाचारका केन्द्र मात्र बनिरहनेछन्।